यदि संसारबाट वास्तविक रूपमा उद्धार यदि चाहन्छन् भने त्यो व्यक्तिले उपनिषद, गीता र ब्रह्मसूत्र श्रवण गर्नु नै पर्दछ। यसरी भगवान शङ्कराचार्य प्रतिपादन गर्नुहुन्छ। होइन, स्वर्ग भए पुग्दछ मलाई भन्नुहुन्छ भने अन्य अन्य चिज पनि श्रवण गर्न सक्नुहुन्छ, अरू अरू यज्ञ विधान पनि गर्न सक्नुहुन्छ। यदि तपाईलाई अब चाहिएन यो भवसागर, यो दुखालय रहेछ, दुःखभन्दा अरू केही पनि रहेनछ, यो संसारलाई बुझेर तपाई यदि वास्तवमा मुक्ति चाहनुहुन्छ भने यसको लागि त उपनिषद, ब्रह्मसूत्र र गीताभन्दा अन्य सहारा त छँदै छैन। तसर्थ हामीहरू सकेर नसकेर, बुझेर नबुझेर मरुन्जेलसम्म धेरै चिज सुनियो अरू अरू, तर एकचोटि हामीहरू उपनिषद सुन्दछौँ नै भनेर उपनिषदको बाटोमा हिँडेका छौँ। कठिन छ यो बाटो, सहज छैन। आफूलाई जान्न जति कठिन दुनियाँमा कसैलाई जान्न छैन, यो हामीहरू बुझिरहेका छौँ। छोरा नातिलाई जान्नलाई, अन्नमय कोष प्राणमय कोषलाई जान्नलाई, कोषहरूलाई जान्नको लागि, स्थूल सूक्ष्म र कारण शरीरलाई जान्नको लागि बरु त्यति कठोर कठिन छैन जति कठिन आफूलाई जान्नको लागि छ। आफूसित रहेका चिजलाई जान्न सहज छ, आफूलाई जान्न गाह्रो भइरहेको छ। त्यही भएर उपनिषद हामीहरूलाई गाह्रो भइरहेको छ, बुझिएको छैन यसले भन्न खोजेको छ। किनकि हामी आत्मप्रवहण भएका छैनौँ, आत्माको तर्फ झुकाव हाम्रो भएको छैन, आफूतिर हामी झुकेका छैनौँ, आफूतिर हेर्ने बानी हाम्रो बसेको छैन। किनकि ब्रह्माजीले आँखा दिनुभयो, कस्ता दिनुभयो, बाहिर हेर्ने दिनुभयो, तर आफू परमात्मा कहाँ गएर लुक्नु भएको छ? भित्र हृदयमा लुक्नु भएको छ। आँखा बाहिर दुकुर्नेवाला छन्, पराञ्ची खानी व्यतृणत स्वयम्भू तस्मात् पराङ पश्यति नान्तरात्मन। ब्रह्माजीले आँखालाई बाहिर हेर्ने मात्रै बनाउनु भयो, परमात्मा भित्र हृदयमा गएर लुक्नु भएको छ। त्यही भएर गाह्रो भएको छ आफूलाई अथवा परमात्मालाई जान्नको लागि। मैले एउटा दृष्टान्त दिएको थिएँ हजुरहरूलाई। एकचोटि भगवानले निर्णय गर्नुभयो कहाँ गएर लुक्ने होला, लुक्ने ठाउँ खोज्दै हिँड्नुभयो। जहाँ जान्छु त्यहीँ मलाई के गरिदिन्छन्, एउटा लिस्ट थमाइदिन्छन्, यो यो चिज चाहियो भनेर। आत्तिनु भयो भगवान र सबैसित फैसला गर्नुभयो, मिटिङ बसाल्नुभयो, कहाँ गएर लुक्ने होला जहाँ व्यक्तिले देख्न नसकोस्। कसैले कुनै ठाउँ बताए, कसैले कुनै ठाउँ बताए, तर भगवानलाई ती ठाउँ मन परेन। एउटा वृद्ध व्यक्ति थिए, उनले भने तपाईँ हृदयमा गएर लुक्नु, व्यक्तिले खोज्नै सक्दैन। हो, बाहिर खोज्न सक्दछ, आफ्नो घरभित्र खोज्न सक्दैन। लुक्नु छ भने कहाँ लुक्नु, त्यही घरभित्रै लुक्दिनु भयो भने के हुन्छ, धेरै सुरक्षित हुनुहुन्छ तपाईँ। बाहिर घरका व्यक्तिहरूले कहाँ खोज्दछन् हरायो भनेर, बाहिर सारा खोज्दछन्। भागवतमा नै प्रसङ्ग आउँछ नि, कुनै राजा हराएपछि उनीहरू खोज्नको लागि निक्लिए, सारा राज्य सारा वैभव कुना काप्चो सबै हेरे, तर उनी राज्य महलभित्रै बसेका थिए, उनलाई कसैले पनि भेट्टाएन। हो, त्यही भएर परमात्माले पनि ठाउँ पाउनुभयो, ओहो सठिक जग्गा पाएँ मैले भनेर उहाँ के गर्नुभएको छ, हृदयमा गएर लुक्नु भएको छ। अर्जुनलाई भन्नुभएको छ म हृदयमा बसेको छु भनेर भगवानले। ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठसि, हो तिष्ठति। ईश्वर कहाँ बस्दछ? सम्पूर्ण भूतहरूको, सम्पूर्ण प्राणीहरूको हृदयमा बस्दछ। अनि हाम्रा आँखा कस्ता छन्? देवघाटमा छ कि, काशीमा गए मिल्दछ कि, ठुलो ठुलो तीर्थस्थलमा गए मिल्छ कि भनेर हामी के गरेका छौँ, प्रत्येक दुकुरिरहेका छौँ बाहिर परमात्मालाई खोज्दै। त्यही भएर परमात्मा हामीबाट के भएको छ, टाढा भएको छ। हो, यसलाई हामीले उपनिषदको भाषाबाट बुझ्ने कोसिस गर्दैछौँ। हो, उपनिषदले कसरी परमात्मालाई बताएको छ, उपनिषदले निर्गुण निराकारलाई कसरी बताएको छ, यो तत्त्वलाई हामीले उपनिषदको भाषामा खोज्दैछौँ र यसमा हामीहरू प्रत्येक दिन विहङ्गावलोकन गरिरहेका छौँ, सिंहावलोकन गरिरहेका छौँ। हामीहरू तैत्तरीयोपनिषदमा पुगिसकेका छौँ, तर पनि हामीहरूले के गरेका छौँ, पछाडिका उपनिषदहरूलाई केलाइरहेका छौँ। ईशोपनिषदमा हामीले के सुन्यौँ, केनोपनिषदमा हामीले के सुन्यौँ, कठोपनिषदमा हामीले के बुझ्यौँ। हिजोसम्म हामीले मुण्डकोपनिषदको व्याख्या गर्दैथ्यौँ। मुण्डकोपनिषदमा परमात्मालाई कसरी बताइएको छ, हो, हामीले धुमधामसित निरूपण गरेका थियौँ। गुरु खोज्नुहुन्छ भने यस्तो गुरु खोज्नुहोस् जो परम्परा प्राप्त होस्। गृहस्थको लागि सबभन्दा सटिक उपनिषद भनेको मुण्डकोपनिषद हो। हिजो हामी बारम्बार निरूपण गरिरहेको छौँ। हो, दृष्टान्त पनि गृहस्थका अनुरूप आउँछन् यसमा। अनि गृहस्थलाई जहाँ भन्नु, जुन चिजमा भन्नुपर्ने हो, जुन चिजमा उसको बिग्रिरहेको छ, त्यही चिजमा चाहिँ उपनिषदले के गरेको छ, फोकस गरिरहेको छ, प्रकाश गरिरहेको छ। तिमी यज्ञको सहाराले तर्न चाहेका छौ, तर ध्यान राख है, त्यो यज्ञरूपी डुङ्गामा तिमी मात्रै होइन, 18 जना बसेका छन् इत्यादि। हो, गुरु खोज त कस्तो खोज, जो परम्परा प्राप्त होस्। परम्परा प्राप्त भनेको बुझ्यौँ हामीले। हो, परम्परालाई छोडेको हुनु भएन। नारायणम पद्मभवम हामी रोजै गुनगुनाउँछौँ। यसलाई के गरेको, परम्परालाई नमन हो कि गुरु परम्परालाई मैले नमन गर्दछु। परम्परा पनि हाम्रो घरमा श्रेष्ठ छ। त्यही भएको हुनाले परम्परा प्राप्त गुरु भएको ठाउँमा हजुर के गर्नुहोस्, ब्रह्मलीन गुरुजीले भन्नुहुन्थ्यो नि, मलाई दीक्षा लिनुपर्ने त्यति जरुरत छैन, तर पनि एउटा परम्परा प्राप्त गुरु भएको ठाउँमा गएर दीक्षा लिनुपर्दछ भनेर हरिद्वार पुगेर दीक्षा लिएर आउनु, अथवा यहीँ बोलाउनु भयो गुरुजीलाई, यो होला भन्न खोजेको। परम्पराको त्यति ठुलो महत्ता छ। त्यही भएर परम्परा प्राप्त गुरुलाई समात्नुहोस्, खोज्नुहोस्, खुबै चुनाव गर्न सक्नुहुन्छ हजुरले, खुबै खोज्न सक्नुहुन्छ गुरुलाई। हो, यो गुरुले वेदान्तको कुरा गर्दछ, यो गुरुले वेद पढेको छ, यो गुरु वेदमा रमाएको छ, ब्रह्ममा रमाएको छ। भगवान्ले दुईटा सूत्र दिनुभएको थियो, उपनिषदले दुईटा सूत्र दिएका थिए। यस प्रकारले हामीले मुण्डको उपनिषदलाई बुझ्यौँ। हो, यति गाह्रो छ यो मानव बन्नको लागि, यो गृहस्थ बन्नको लागि, कुनै पनि प्राणी बन्नको लागि 84 लाख हिसाब गरेर मात्रै हुँदैन, हिसाब गरिराखेका थियौँ। त्यही भएर हे गृहस्थ हो, हे टाउकामा आगा बलेका प्राणी हो, प्रणवलाई जान तिमीले, धनु सम्झ, जीवात्मालाई बाण बनाऊ अनि ब्रह्मलाई लक्ष्य बनाऊ। अप्रमादी बनेर हान्यौ भने के हुन्छ, सर्वतन्मयो भवेत्। हो, जसरी बाण गएर बुटो बन्यो, किनकि बुटोभित्रै के भयो, अल्झियो। त्यस्तै प्रकारले तिमी पनि ब्रह्ममा नै अल्झियौ भने, त्यहाँबाट निक्लिएनौ भने के हुन्छौ, ब्रह्म नै हुन्दछौ। यस प्रकारले हामीले हिजो मुण्डको उपनिषद केलाएका थियौँ। धेरै मिठा मिठा मन्त्रहरू छन्, हामीले 40-50 दिन लाएर पहिला श्रवण गरेकै थियौँ। अहिले त हामीहरू थोरै थोरै विहङ्गावलोकन के भनेको छ त उपनिषदले खोज्दैछौँ। त्यसपछिको पालो आउँछ प्रश्नोपनिषद। हो, नामबाटै थाहा हुन्छ यसमा प्रश्नै प्रश्न छन् होला जस्तो। हो, नाम के हो यसको? प्रश्नोपनिषद। मुण्डको उपनिषदको नाम किन परेको थियो? हो, मुण्ड मतलब शिरमा जसको आगो बलेको छ त्यसको लागि हो, त्यही भएर त्यसको नाम के परेको थियो? मुण्डको उपनिषद। त्यस्तै प्रकारले यसको नाम के परेको छ? प्रश्नोपनिषद। यो प्रश्नोपनिषदमा पनि धेरै कहानी बताएर अनि बल्ल उपदेश दिइन्छ। सुकेशा नामका एउटा भारद्वाज ऋषि थिए।
उनले ब्रह्मलाई मैले जाने, यति भए अब मैले मनन गर्दछु भनेर जङ्गलको गिरी गुफामा गएर तपस्या गरेर बसेका थिए। पुराणबाट मैले ब्रह्मलाई जाने, ब्रह्म भनेको यस्तो रहेछ, त्यो बुझेर विद्वान सुकेशा भारद्वाज नामक ऋषि कहाँ पुगेर बसे? जङ्गलको गुफामा बसेर धेरै वर्षसम्म परमात्माको चिन्तन गरेर बसे, तर हृदयमा शान्ति भएन। ओहो, ब्रह्मलाई जानेपछि विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय, हिजो हामी चर्चा गरिरहेका थियौँ। ब्रह्मको भजनमा त आत्मक्रीडा आत्मरतिको स्थिति आउँछ रे, त्यसले कुनै पनि संसार नपाइकन एक्लै हाँस्न सक्छ रे भन्ने चिज शास्त्रले प्रतिपादन गर्दछ। मैले रात दिन ब्रह्मको अहर्निश भजन गरिरहेको छु, तर हृदयमा शान्ति छैन। हो, किन यस्तो भइरहेको छ? कहीँ मेरो यो ब्रह्म गलत त निक्लेको छैन? मैले अरूलाई नै ब्रह्म भनेर कहीँ उपासना त गरेको छैन? रात दिन उपासना त भएको छ, तर दिब्रुङमा देवीराम बाले पर्खाल लगाउँदै हुनुहुन्थ्यो। पर्खाल लगाउँदै गर्दा तलबाट बाख्रा चराउने मान्छेहरू आए। आएपछि देवीराम बालाई भने, बाबा यो पर्खाल बाङ्गो भयो, माथि गएपछि पल्टिन्छ यो भन्दाखेरि बाले भन्नु, मैले जान्दिनँ ज्ञानी त नि हो। भन्दाखेरि उनले भने, बाबा हामी लगाइदिन्छौँ, हामीले जानेका छौँ, तर हाम्रो बाख्रा हेरिदिनु पर्दछ। निर्णय भयो, बाबाले के गर्ने, बाख्रा हेर्ने, अनि उनीहरूले गाह्रो लगाइदिने हो। बाबाले दिनभरि एउटा बाख्राको एउटा झुन्डको पछाडि हिँड्नुभयो। बेलुका आएर त्यो काम गरेको मान्छेलाई जिम्मा लगाइदिनु भयो। उसले भन्यो, यो त मेरो बाख्रा होइन। बाबाले नहेरेका हुन् र कता जान्छ हो? त्यो एउटा झुन्ड हुन्छ नि, एउटा झुन्ड विशेषलाई समात्नु भयो, यो झुन्ड होला भनेर। अनि त्यो दिनभरि बिहान 6 बजे 7 बजेदेखि त रातिसम्म बेलुका साँझसम्म के गर्नुभयो, त्यो बाख्राको पछाडि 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 सार्दै सर्दै चराएर ल्याएर चाहिँ बेलुका जिम्मा लगाउँदाखेरि उसले के भन्छ, यी त बाख्रा मेरा होइनन्। अब गडबड भएन कि नहेरेको हो र बाख्रा, कि कमी केही थियो र देवीराम बाको? त्यस्तै प्रकारले अर्कै चिजलाई बुझेर रात दिन ब्रह्मको उपासना गरेको छ उस व्यक्तिले, त्यही भएर शान्ति नमिलेको त होइन मलाई। उसले आकलन गर्दछन्, गरेर उनी आफ्नो गुफाबाट निक्लिन्छन्। कसलाई सोध्ने होला, के भएको छ, किन आनन्द आएको छैन भनेर उनी बेचैन भएर हजारौँ वर्षपछि गुफाबाट निक्लेर खोज्दै हिँड्छन्। खोज्दै जाँदा अर्को गुफामा अर्को महात्मालाई भेट्दछन्, शैव्यश्च सत्यकाम हो। शैव्य नामका ऋषि, उनी पनि यस्तै गरेर भजन गरेर बसेका रहेछन्। उनले गएर उठाए, जगाए, ध्यानबाट बाहिर निकाले, व्युत्थान दशामा ल्याए समाधि दशाबाट, अनि सोद्धछन् के गरेर बसेका छौ जङ्गलमा भनेर। यी सुकेशाले सोद्धाखेरि उनले भन्दछन्, म त ब्रह्मको भजन गरेर बसेको छु। भन्दा सुकेशाले भन्दछन्, ब्रह्मको भजन गरेका छौ, मैले पनि ब्रह्मको भजन गरेको छु, कस्तो ब्रह्मको भजन गरेका छौ तिमीले, ल भन भनेर चाहिँ उनले शैव्यलाई सोद्धछन्। सोद्धाखेरि उनले त अर्कै प्रकार बताउँदछन्। भनेपछि सुकेशाले जाने ब्रह्मको भजन हो भने एउटै रूप हुनुपर्ने थियो, तिम्रो अलग छ मेरो अलग छ, यसको मतलब हामी दुईटामा एउटा न एउटा व्यक्ति त के छ, गडबड छ हो। दुईटैले एउटाको जब भजन गरेको छ भने एउटै हुनुपर्ने थिएन हो। तिम्रो अलग छ मेरो अलग छ, यसको मतलब तिमीले कि गल्ती गरेका छौ कि मैले गल्ती गरेको छु, यो सच्याउनलाई अब जानु पर्यो हामीहरू, हिँड भनेर दुईजना मिलेर फेरि खोज्दै हिँडे। खोज्दाखेरि अर्का भेटिए सौर्याहिणी च गार्ग्य हो। उनलाई गएर सोधे, हामीले ब्रह्मको भजन गर्न बसेका छौँ हो, तिमी पनि ब्रह्मको भजन गर्न बसेका रहेछौ हो, हामी दुईटामा कन्फ्युज भएको छ, सन्देह भएको छ, कुन ब्रह्म ठिक हो, यिनले भनेको ब्रह्म ठिक हो कि यिनले भनेको ब्रह्म ठिक हो भनेर चाहिँ सौर्यायणी गार्ग्यले के गर्दछन्, सोद्धछन् दुईटैलाई।
सुकेशालाई नै सोध्दछन्, शैव्यलाई नै सोध्दछन्। सोद्धाखेरि उनले भन्छन् कुन ब्रह्मको भजन गरेका छौ भन्दाखेरि उनले सुकेशाले अर्कै प्रकारको बताए, शैव्यले अर्कै प्रकारको बताए, अनि गार्ग्यले भन्दछन् मैले त यी दुइटै गरेको छैन, मैले त तेस्रो प्रकारको गरेको छु। ल गडबड भएन? पहिला दुईटामा मात्रै झगडा थियो कि कुन चाहिँ ब्रह्म ठिक हो भनेर दुईजना निक्लेर हिँडेका थिए। उनलाई आनन्द नआएर हिँडेका थिए। उनी किन हिँडेका थिए? उनी आनन्द आएको छैन ब्रह्मको भजनमा भनेपछि मैले गडबड त गरेको छैन भनेर गुरुको पासमा खोज्दै हिँडेका थिए। अर्को व्यक्ति भेटिए, त्यहाँ चाहिँ दुईटामा झगडा भयो। अब उनी के गरे, अर्को उपासना गर्ने व्यक्तिमा गएर बसे। सोद्धाखेरि उनले भन्दछ मैले त दुवै प्रकार तिमीहरूले गरेको त मैले गर्दिनँ, मेरो त नयाँ छ हो भनेपछि उनलाई अझै टाउको दुख्यो। अब के गर्ने होला? तिनजनामा एकजना न एकजना त हामी के छौँ, गलत छौँ। कि तिनटै गलत हुन नि सक्छ, तर यति त निश्चय भयो तिनजनामा दुईजना त गलत छन्। खोज्दै फेरि हिँडेका अर्को कौशल्यस्य आश्वलायन, कौशल्य ऋषि भेट्टायो। भेट्टाएपछि उनलाई सोध्दछन् हामी तिनजनामा यो समस्या आयो, के गर्ने होला भन्दा के भयो ल भन भन्दाखेरि तिमीले के गरेर बसेका छौ? मैले ब्रह्मको भजन गरेर बसेको छु। त्यसो भने तिम्रो ब्रह्म कस्तो छ ल बताऊ भन्दाखेरि उनले चौथो प्रकार बताए। अब चारजना मिले, जाम ब्रह्मलाई त निर्णय त गर्नु पर्यो नि यो ब्रह्म रहेछ भनेर, त्यसै भजन गरेर हुँदैन, जहिलेसम्म ब्रह्मलाई जानिँदैन तहिलेसम्म भजन गरेर हुँदैन भन्दाखेरि उनी वैदर्भीको पास आए। हो, वैदर्भीको पास आउँदाखेरि उनले फेरि पाँचौँ प्रकार बताए। त्यस्तै प्रकारले कबन्धीको पास आए, उनले के गरे छठा प्रकारको बताए। उनीहरू त चुर्लुममा डुबे, एकजनाको पनि स्थिति मिलेको छैन। दुईजना मात्रै मिले पनि बहुमत हुन्थ्यो क्या यहाँ त, हो, धेरै मिल्नु पर्थेन, दुईजना मात्रै मिलेका भए पनि के गर्ने थिए, बहुमत बनाएर यो दुईजना मिलेका छौँ हामी दुईटा ठिक छौँ भनेर के गर्नुहुन्थ्यो, यही नै ब्रह्म रहेछ भनेर मान्नुहुन्थ्यो। यहाँ त छजना ऋषिहरू भेटिएका छन्, छयजना के गरेका छन्, जङ्गलको गिरी गुफाहरूमा बसेर हजारौँ वर्षदेखि तपस्या गरेका छन्, बेचैन भएर छटपटाइरहेका छन्। त्यस्ता छजना ऋषिहरू भेटिए। भेटिएपछि उनीहरूले भन्दछन् के गर्ने होला? छयजना बसेर निर्णय गरे। तेह एते ब्रह्मपरा, तिनीहरूले ब्रह्मको नै भजन गरेका थिए, ब्रह्मनिष्ठा त्यो ब्रह्ममा नै रहेका थिए, तर परम ब्रह्म अन्वेषमाणा हो, श्रेष्ठ ब्रह्मको निर्गुण निराकार भन्छु नि म तपाईँलाई, त्यो निर्गुण निराकारको भजन गर्न सकेका थिए। सगुण साकारको सबले गरेका थिए, सगुण साकार भएपछि चेन्ज हुन्छ क्या, रूपमा चेन्ज हुन्छ, तर निर्गुण निराकारमा चेन्ज हुँदैन। त्यही भएर निर्गुण निराकारलाई जान्नको लागि अन्वेषमाणा खोज्दै यस हवै तत्सर्वं वक्ष्यति ति तेह समित्पाणयः भगवन्तं पिप्पलादं उपसन्ना। तिनीहरूले निर्णय गरे, झ्यास्य झिस्य समस्या लिएर भगवान पिप्पलादको पास जाने त होइन, तर हामी कसैबाट समाधान होला जस्तो देखिएन, अब के गर्नु पर्यो? हो, पहिला पहिला हुन्थ्यो नि, सानातिना घटना भयो भने गाउँकै पञ्चले के गरिदिन्थ्यो, मिलाइदिन्थ्यो। ठुलो घटना भयो मिल्ला जस्तो लागेन भने ठुलो घन्टा राखेका हुन्थे, त्यो घन्टा गएर के गर्दथे, बजाउँदथे। बजाएपछि राजा निक्लेर सोध्दथ्यो के भयो समस्या। राजा कहाँ त्यसै जाने होइन कि सानोतिनो घन्टा लिएर, सानोतिनो समस्या लिएर राजा भट्टा जाने होइन। कहिले जाने हो? जब ठुलो समस्या आयो, पञ्चबाट पनि त्यसको निर्णय हुन सकेन भने अनि ती व्यक्ति के गर्दथे, ठुलो घन्टी राखेका हुन्थे, हो, त्यो घन्टी के गर्दथे, बजाउँदथे। बजाएपछि राजाले के गर्दथे, सुन्दथे, अनि राजा कहाँ गएर त्यसको समाधान मागिन्थ्यो। त्यस्तै प्रकारले अब झ्यारे झुरेले सानातिनाले यसको समाधान गर्ला जस्तो लागेको छैन। त्यही भएर सर्वम हवो वक्ष्यति, जे सोधिन्छ त्यही बताइन्छ, सबै चिजको निर्णय दिन सक्ने भगवान पिप्पलाद हुनुहुन्छ। ती पिप्पलादको पास नै जानु पर्यो भनेर छयजनाले के गरे, निर्णय गरे। कहाँ पुगे? पिप्पलादम उपसन्ना। पिप्पलादको पासमा पुगेपछि तानह स ऋषिरुवाच, तिनीहरूलाई देख्ने बित्तिकै पिप्पलादले भन्नुहुन्छ, भूय एव तपसा ब्रह्मचर्येण श्रद्धया संवत्सरं संवत्स्यथ यथाकामं प्रश्नान् पृच्छत यदि विज्ञास्याम सर्वं हवो वक्ष्याम। गजबको छ यो। जाने बित्तिकै केही बोल्न थालेका थिए, पिप्पलादले मना गर्नुभयो, नबोल तिमीहरू, केही भन्न थालेका छौ तिमीहरूले, मलाई थाहा छ, तर तिमीहरू लट्टा पालेका छौ, दारी लामा लामा छन्, नङ पनि लामा लामा छन्, शरीरमा हाडभन्दा अरू केही देखिएको छैन। यसको मतलब तिमीहरू शरीरले के कस्ता देखिन्छौ? तपस्वी जस्ता देखिन्छौ। पक्कै तिमीले के सोध्दैछौ? ब्रह्मको बारेमा सोध्नेवाला छौ। त्यही भएको हुनाले पटक्कै तिमीहरूले प्रश्न नगर। के गर्ने त नि हामीले भन्दाखेरि फेरि पनि तपसा तप गर, ब्रह्मचर्येण ब्रह्मचारी बनेर, श्रद्धया श्रद्धाको साथमा, संवत्सरम एक वर्षसम्म, संवत्स्यथ बस तिमीहरू मेरो पासमा। हो, केही सोध्न पाउँदैनौ तिमीले त्यो दिनसम्म, एक वर्षसम्म। कसरी बस्नुपर्दछ? के अरे गुरुको पासमा भूय एव, तिमीले गरेका छौ, मलाई थाहा छ, तिम्रो शरीर देखेर थाहा पाइन्छ कि तिमीहरू ब्रह्मचारी छौ, तपस्वी छौ, श्रद्धावान छौ, हजारौँ वर्षसम्म तिमीले तपस्या गरेर बसेका छौ। तिम्रा शरीरका आकृति, तिम्रो शरीरको गन्धबाट थाहा पाइरहेको छु मैले, तर फेरि पनि एक वर्षसम्म मेरो पासमा हो तप गर्दै ब्रह्मचारी भन्दै श्रद्धापूर्वक एक वर्षसम्म तिमी बस्यौ भने त्यसपछि यथाकामं प्रश्नान् पृच्छत, एक वर्ष बसेपछि जो चाहन्छौ त्यो सोध्न सक्दछौ। एक वर्ष बसेपछि के गर्न सक्दछौ? जो प्रश्न चाहन्छौ तिमीले, जुन तिम्रो प्रश्न छ त्यो सोध्न सक्दछौ। यदि विज्ञासमा, यदि मैले जानेको रहेछु भने उत्तर दिन्छु, नत्र भने दिन्न। समस्या ठुलो छ कि, त्यसै परीक्षा हुँदैन। डाक्टरले के भन्यो भने वैद्यलाई, ए मरिजलाई, कोही रोगी आयो डाक्टरबाट, उसले नाडी हेर्दछ अनि ए बाबु तँलाई यो रोग रहेछ, त एक वर्षमा सेवा गरिस् भने तँलाई दबाई दिन्छु भने राम्रो हो कि? हो, यहाँ त के भएको छ भने रोगी गयो डाक्टरकोबाट, डाक्टरले हेर्दै हेरेको छैन, नाडी नै छोएको छैन, एक वर्षसम्म सेवा गर, त्यसपछि म चेक गर्छु, मैले हो नि मबाट औषधि रहेछ भने दिन्छु। अर्कै होइन समस्या हो। तैँले नाडी देखाउनै पाउँदैनस् अहिले, तैँले आफ्नो समस्या राख्नै पाउँदैनस् अहिले। हो, एक वर्षसम्म सेवा गरेपछि तैँले आफ्नो रोग बताउलास्, त्यसपछि मैले हेरौँला, हेरेपछि यदि मैले मबाट हुने रहेछ भने मैले दिन्छु। यस प्रकारले यदि डाक्टरले भन्छ भने सानो परीक्षा होइन कि, एक वर्षसम्म मुफतमा बस्नु छ। हो, त्यस्तै प्रकारले यहाँ पनि पिप्पलादले के गर्नुहुन्छ, परीक्षा लिँदै हुनुहुन्छ। हो, दाढी त बढेका छन्, मन कतिको सम्झेको छ, किनकि तनको जोगीलाई, तनको मुमुक्षुलाई मुमुक्षु भनिँदैन, मनको मुमुक्षु हुनुपर्छ। संसारबाट तर्न चाहेका छन् कि छैनन्, भित्रको हृदयले जवाब दिएको छ कि छैन, यो विचार गर्नको लागि यथा काम जे पनि सोध्न सक्छौ तिमीले, तर उत्तर मेरो लायक रहेछ भने, दिन लायक रहेछ भने, मैले जानेको रहेछ भने, हो, मैले जानेको चिज पनि विषयको प्रश्न गर्यो भने मैले दिन्न। किन विषयको चिन्तन गर्ने त्यति बेरसम्म? प्रश्नको उत्तर दिनलाई विषयको चिन्तन गर्नु पर्यो नि। भगवान शङ्कराचार्यलाई उभय भारतीले भनिन्, तपाईँले मेरो श्रीमानलाई मात्रै जितेर हुन्न, आधा शरीरलाई जित्नु भएको छ, अब यदि तपाईँले पुरा जित्न चाहनुहुन्छ भने मलाई पनि जित्नुहोस्। शास्त्रार्थ जब भयो, हो, के अरे कुमारी मिश्रले पठाउनु भएको थियो मण्डन मिश्रको पासमा। मण्डन मिश्र र भगवान शङ्कराचार्यको शास्त्रार्थ सुरु भयो। शास्त्रार्थ सुरु हुँदाखेरि उभय भारतीलाई मतलब मण्डन मिश्रको पत्नीलाई चाहिँ निर्णायक बनाइयो। बनाएपछि धेरै बेरसम्म त उनी बसिन्, गृहस्थ पत्नी पकाउनु पर्यो, केही गर्नु पर्यो, अब म जानु पर्यो, तिमीहरूको शास्त्र त भर्खरै सकेला जस्तो छैन, मैले दुईटा माला बनाएको छु, दुइटै माला दुइटैको गलामा लगाएर जान्छु, म आउँदाखेरि जसको माला मुर्झाएको हुन्छ त्यसले हारेको हुन्छ भनेर उनले निर्णय गरेर गइन्। आउँदाखेरि आफ्नो पतिको माला पो मुर्झाएको रहेछ, बर्बाद भएन। भन्दाखेरि उनले भन्छन् आधा शरीर हारेको छ किनकि म अर्धाङ्गिनी हुँ, आधा त म यता ऊ छु, मसित पनि शास्त्रार्थ गर हो, मसित शास्त्रार्थ गरेर जित्यो भने अनि बल्ल तिमीले पुरा जित्यो भनेर चाहिँ के गरिन् उनले भने। भनेपछि काम विषयको प्रश्न गरे। ब्रह्मचारी व्यक्तिलाई काम विषय यो काममा कतिवटा कला हुन्छन् भनेर प्रश्न गरेपछि भगवान् शङ्कराचार्यले हात जोड्नुभयो, मलाई समय चाहियो हो। फेरि के के नाटक गरेर आएर उत्तर दिनुभयो, यो हजुरलाई थाहा छ। भन्न त्यस्ता खाले प्रश्न छन् भने मैले किन उत्तर दिनु हो? बुझ्नुभयो? भगवान् शङ्कराचार्यले त उनीबाट धेरै काम गराउनु थियो र धेरै ग्रन्थहरू लेखाउनु थियो, किनकि सबै कर्ममा होमिएका थिए, कर्मका सबभन्दा ठुला आचार्य थिए उनी। किनकि उनले श्राद्ध गर्न बस्दाखेरि वेदव्यासजीलाई एकतिर ल्याएर बसाल्दथे, जैमिनी ऋषिलाई एकतिर ल्याएर बसाल्दथे, मन्त्र बोल्दाखेरि त्यही देवता आएर अगाडि बसिदिनु पर्दथ्यो। त्यस्ता ठुला थिए मण्डन मिश्र कर्मकाण्डको लागि हो। तिनीबाट के भनाउनु थियो भने यो कर्मकाण्ड भनेको फरेब हो, झुठो हो भनाउनु थियो भगवान्लाई। के भनाउनु थियो? तिनको मुखबाट भन्यो भने बल्ल मान्छन् नि अरूले। जो कर्मको लागि यति लागि परेको छ त्यस्तो व्यक्तिले कर्म भनेको त झुक्क्याउने बाटो हो यति भन्दै भनाउनु थियो। त्यही भएको हुनाले शास्त्रार्थ गर्न जानुभएको थियो, जित्नुपर्ने थियो। नाना तमाम के के गरेर आउनुभयो र अनि जित्नुभयो। जितेर पहिलो काम भन्नुहुन्छ, मेरो अब शिष्य बन्यौ तिमी, किनकि मैले तिमीलाई जितेको छु, तिमीले लेख नैष्कर्म्य सिद्धि लेख। के लेख? आजसम्म कर्म सिद्धि लेखेका थियौ, अबदेखि कर्म गर्नु हुँदैन भनेर लेख तिमीले भनेर एउटा पुस्तक लेख्न लगाउनु भयो, नैष्कर्म्य सिद्धि उनले लेखे। हो, यदि यस्ता खाले प्रश्न छन् भने मलाई तिमीसित कुनै पनि केही पनि गर्नु छैन, त्यही भएर म उत्तर दिन्न। अनि अर्को कुरो, ठिक छ तिमीले राम्रो प्रश्न सोधौला, तर मैले उत्तर नजानेको स्थितिमा पनि दिन्न। जानेको उत्तर पनि विषयको छ भने दिन्न हो। अनि ब्रह्मको विषयमा पनि तिमीले प्रश्न गर्यौ तर मसित उत्तर छैन भने दिन्न। यति दुईटा शर्त छन्, बस्ने भए बस, नत्र भने मलाई भजन गर्न दिऊ भनेर पिप्पलादले हात जोडेपछि उनीहरूले भने अन्यत्र कहीँ पनि शरण छैन। अब शरण भएका विकल्प सोच्न हुन्थ्यो हो, निर्विकल्प भएर आएका थिए, विकल्प जति सबै हराइसकेका थिए, त्यस्तो बनेर आएका थिए। एक वर्षसम्म उनीहरूले बसेर के गरे, ब्रह्मचारी तपस्वी श्रद्धावान भएर एक वर्षसम्म उनीहरूले, त्यही भएर शास्त्र भन्दछ यही घटना लिएर शिष्यको परीक्षा नलिकन ज्ञानको उपदेश नदिनु। मासम षड मास वत्सरम, चाहे एक वर्षसम्म किन कुर्न नपरोस्, चाहे 6 महिनासम्म किन कुर्न नपरोस्, चाहे धेरै समयसम्म किन नकुर्न परोस्, शिष्यको खुब परीक्षा लिनुहोस् अनि बल्ल के गर्नुहोस्, दीक्षा दिनुहोस्। पहिला पहिला यस्तै हुन्थ्यो आश्रममा पनि, कुनै महात्मा बन्छु भन्दै आयो भने पहिला गौशालामा सेवा गर्न लगाउँदथे हो। त्यसमा निष्ठापूर्वक गुरुदेवले लुकी लुकी छिपी छिपी हेर्नुहुन्थ्यो त्यसका कामहरू। 12-15 वर्षसम्म लाग्थ्यो उसलाई। अनि गुरुदेवले एक दिन छाट्नुहुन्थ्यो, अर्को काम दिनुहुन्थ्यो, त्यसबाट पनि पास भयो भने अर्को काम दिनुहुन्थ्यो, त्यसबाट पनि पास भयो भने अर्को काम दिनुहुन्थ्यो। अनि त्यति गुज्रिँदै गुज्रिँदै आयो भने अनि बल्ल महात्माको कुरो चल्थ्यो। अहिले महात्मा बन्न आयो भने त प्रोपर्टी कति छ हजुरको, हो, छोरा नाति कति छन् हजुरका। अहिलेको स्थिति त यसैलाई भन्छन् कलियुग भन्छन् यसलाई। हो, पहिला पहिला आउने बित्तिकै के गर्थे, गाई सेवा सुरु यहाँबाट हुन्थ्यो। अनि त्यसपछि साह्रै चिजबाट परीक्षाबाट उत्तीर्ण हुँदै गयो भने बल्ल दीक्षाको कुरा हो। मासम षड अयोग्य पुत्रलाई, अयोग्य शिष्यलाई तपाईँले तत्त्वको उपदेश दिनुभयो भने त्यसले के गर्दछ, घात गर्दछ। हो, धान्नै नसक्ने चिजमा तपाईँले अमृत हाल्नुभयो भने पनि त्यसले त क्षति नै बनायो नि। त्यस्तै प्रकारले त्यसपछि छजनाले एक वर्षसम्म यस प्रकारले विधिपूर्वक बसेपछि अब पिप्पलाद महर्षि भन्नुहुन्छ, एक वर्ष पुग्यो, अब तिमीहरूले प्रश्न सोध्न सक्दछौ। हो, सोध, के के सोध्नु पर्दछ भन्दाखेरि कबन्दी कात्यायन उपेत्य नजदिक आए। छजना यसरी बसेका थिए, अलिकति नजदिक छ अरे, म सोध्दछु भगवान् पहिला। हो, कुतो हवा इमा प्रजा प्रजायन्ते, कहाँबाट यो प्रजा उत्पन्न हुन्छन्? यत्राका यत्रा उत्पन्न भएका छन्, कहाँबाट भएका छन् यो? यही प्रश्न उहाँले गर्नुभयो। यी प्रजा यत्रा देखिएका छन्, फ्याक्ट्री कहाँ छ भन्छ नि। यत्रो सिमेन्ट आइरहेको छ, यसको फ्याक्ट्री कहाँ छ जिज्ञासा कसैलाई बन्दछ होला। हो, यत्रो नुन आइरहेको छ, फ्याक्ट्री कहीँ छ भने जिज्ञासा हुन्छ कि हुँदैन तपाईँलाई? हो, त्यस्तै प्रकारले हामी क्षीर समुद्रको कुरा गर्छौँ, दुधको समुद्र छ भन्छौँ। हो, सबैले के गर्छन्? होइन, हुन सक्दैन, शास्त्रले त्यसै लेखेको भन्छ। अरे दुधको समुद्र नहुने भने यति स्तनमा दुधको सप्लाई कहाँबाट हुन्थ्यो? नुनको समुद्र छ र तपाईँको भान्सामा के आएको छ? नुन आएको छ भने दुधको यदि समुद्र हुन्थेन भने सप्लाई कहाँबाट हुन्थ्यो? यत्रो कहाँबाट आउँथ्यो? हो, त्यही भएर दुधको समुद्र पनि छ, इक्षुको मतलब मिठो जो गुलियोको समुद्र पनि छ, अनि उखुहरूमा के हुन्छ त्यहाँबाट सप्लाई। कहीँ कहीँ नदी बहेका छन् र पो यहाँ झरना बहेको छ, कहीँ नदी बहेको छ र के भएको छ, यहाँ तल तपाईँले बाबा धारामा गएर झरना भेट्टाउनु भएको छ। हो, मान्नु दुइटै नदी सुकुन यहाँका त्यो झरना भेटिन्छन्। त्यस्तै प्रकारले दुध आज स्तनबाट निक्लिरहेको छ, गाईको स्तनबाट, हो, अरूको पनि स्तनबाट यदि दुध निक्लिएको छ भने त्यस्तो समुद्र कहीँ न कहीँ हुनुपर्दछ। तर उनले भन्दछन् नुनको समुद्र त छ, दुधको समुद्र त शास्त्रले त्यसै भनेको हुन सक्दैन। हो, छोड्नुहोस्, के झगडा गर्नु छ, हामी तिनीसित झगडा गर्नै आएका होइनौँ। यत्रा प्राणी बनेका छन् भने कहीँ न कहीँ त यसको फ्याक्ट्री हुनु पऱ्यो कि परेन? यत्रो दुध आएको छ भने कहीँ न कहीँ यसको क्षीर समुद्र हुनु पऱ्यो कि परेन? नुन आउनलाई नुनको समुद्र हुनुपर्ने रे, हो, दुध आउनलाई दुधको समुद्र नभए नि हुने रे। गजब छ कि सिद्धान्त। उनले देखेको हुने रे, नदेखेको नहुने रे, कुल मिलाएर यही हो। उनले नुनको समुद्र देखेका छन्, त्यही भएर मान्दछन्। नुनको समुद्र उनको आँखै छैन, त्यो पार गरेर अर्को ठाउँमा जाने तागतै छैन, अनि यहाँ बसेर के गर्दछन्? छैन भनेर भन्न थाल्दछन्। भन्नु यत्रा प्राणीहरू प्रजाहरू आइरहेका छन्, दिन प्रतिदिन आइरहेका छन्, यो कहाँबाट आएका छन्, कसरी आएका छन्? परमात्मा एक्लै छ, एक्लैले त यो विजातीय प्रकारको सारा जगत बनाउन त सक्दैन। यदि परमात्माले नै बनाउने हो भने सबै सुखी हुनुपर्ने थियो। परमात्माले यदि करुणावान बनेर जगत बनाएको हो भने सबै कस्तो हुनुपर्ने थियो? सुखी हुनुपर्ने थियो। दुखी किन छन्? हो, यो भटाभट निक्लेका छन्, निक्लेका छन्, दुःख चिल्लाइरहेका छन्, चित्कार गरिरहेका छन्। परमात्माले बनाएको जस्तो त लाग्दैन यो, परमात्माले मात्रै बनाएको जस्तो लाग्दैन। ल भन्नुहोस्, हो, परमात्माले त बनाएको होला, तर परमात्माले मात्रै बनाएको त हुन सक्दैन। प्रश्न बुझ्नुभयो? परमात्माले मात्रै बनाएका के हुनुपर्ने थियो? सुखी। आमा बुवाले मात्रै छोरो जन्माएका भए कोही लुलो हुन्थ्यो, लङ्गडो हुन्थ्यो, कालो हुन्थ्यो, अन्धो हुन्थ्यो? आमा बाबाको मात्रै त्यहाँ चल्ने हो भने छोरो कस्तो हुन्थ्यो? हो, त्यस्तै प्रकारले यदि परमात्माले मात्रै बनाएको हो भने यो संसार पनि कस्तो हुनुपर्ने थियो? एक किसिमको हुनुपर्ने थियो, सबै राम्रो मात्रै हुनुपर्ने थियो। यहाँ त कसैलाई घाउ आएको छ, कोही चित्कार गरिरहेको छ, कोही रोइरहेको छ, कोही दारा किटीकिटी हाँसिरहेको छ। यस्तो संसार देखिएको छ कि छैन? हो, कसैको विवाह भइरहेको छ, बाजा बजिरहेको छ, त्यसैको घरको अर्को घरमा के छ? डोली निक्लिने तयारी भइरहेको छ। देख्नुभएको छ होला गाउँमा यस्तो, एउटा घरमा खुब नाचगान भइरहेको छ, अर्को घरमा सन्नाटा छ। हो, फबक फबक कर रोइरहेका छन्। आँसुको दहमा नुहाउँछ चिसो, पानी रुचा उन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बाहेक शय्या बनाउन्न थियो। त्यस्तो काल आएको छ कुनै घरमा, कुनै घरमा चाहिँ नृत्य गान भइरहेको छ, यस्तो नहुनु पर्ने थियो, किन भइरहेको छ? यस्तो प्रश्न आएपछि अब धेरै लामो उत्तर दिन सक्दैनौँ। यहाँ दुईटा चिज खोजौँ है। परमात्माले एक्लै जगत बनाएको होइन, जसरी दुध एक्लै दही बनेको होइन, के हो र? के मिलेको त्यसमा? जामुन मिलेको, जोडन मिलेको हो। सुन एक्लै आभूषण बन्दैन भन्दछन् स्वर्णकारहरू, केही मिलाउनु पर्दछ कि? 20 टक्का 80 टक्कासम्म सुन हुन्छ नेपालको भन्छन्, भन्छ राम्रो टक्का, मतलब 20 टक्का त उसले अरू मिलाएको छ। आभूषण बनेको छ भने सुनमा केही न केही मिलेको छ। परमात्मा प्राणी रूपले विकसित भएको छ, हाँसेको छ, दुगुरेको छ भने त्यसमा केही न केही त मिलेको छ। त्यो मिल्नेवाला चिज कति मिलेको छ? त्यही सुन हो कि तपाईँले त्यही के भन्छन्, 1 किलो भनौँ न, मैले भन्ने मात्र के भन्छन्, तोला, 1 तोला सुन एउटा देखाउँछ औँठीलाई 50-60 भन्छ होला, अर्कोलाई देखाएर के भन्छ 40-50 भन्छ। हो, यस्तो हुन्छ। सुनको दोकानमा जानुभएको छ तपाईँ, त्यही औँठी हो, त्यस्तै औँठी छ हो, यो भाँडामा राखेकालाई के भन्छ 50-60 भन्छ, त्यस्तै छ, यसलाई के भन्छ 40-50 भन्छ। भन्दाखेरि के भन्छ, यसमा धेरै सुन छ, यसमा अर्को धातु होइन थोरै सुन छ, अलिकति थोरै छ। यस्तै प्रकारले उसले बनाइरहेको हुन्छ। त्यस्तै प्रकारले परमात्मा सुनमा कमी होइन, कमी कहाँ हो? मिलेको चिजमा कमी हो। हो, त्यस्तै प्रकारले परमात्मामा केही पनि कमी छैन। परमात्माले एउटा चिज मिलाएको छ, त्यो मिलाएको चिज कति मिलिएको छ त्यसबाट सुखी र दुखी हुन्छ। परमात्मा त सुख स्वरूप छ, परमात्मा आनन्द स्वरूप छ, तर मिलेको चिजमा तपाईँको कर्म मिलाएर परमात्माले प्राणी बनाए, मतलब प्राणीको कर्म मिलाएर परमात्माले प्राणीलाई बनाएको छ। तपाईँको कर्म कस्तो छ हो, त्यसलाई लिएर जगत बनेको हुनाले कोही सुखी छन्, कोही दुखी छन्। एक्लै परमात्माले जगत बनाएको भए यो स्थिति हुँदैन थियो। हो, तस्मै स होवाच प्रजापति स तपो अतप्यत। भगवानले तपस्या गर्नुभयो। स तपस्तप्त्वा मिथुनम उत्पादयते, तप गरेर उहाँले के गर्नुभयो, जोडा बनाउनु भयो। एक्लै जगत बनायो भने बिग्रिन्छ, एक्लै दुधको दही बनाउन चाहनुभयो भने बिग्रिन्छ। त्यस्तै प्रकारले परमात्माले पनि के गर्नुभयो, तपस्या गरेर एउटा अर्को चिज जसलाई तपाईँको कर्मलाई अनादिकालदेखि गरेर आएको तपाईँको कर्म थियो नि, त्यो पोकोमा अलिकति प्रारब्ध कर्म बनेका थिए, फल दिनलाई तयार भएका थिए, तिनी कर्महरूलाई छाँटेर 10-12वटा कर्म, 20-25वटा कर्म, 1000-1200वटा कर्म मिलाएर आफू यता बनेर ती कर्म मिलाएर परमात्माले के बनाउनु भएको, प्राणीलाई बनाउनु भएको। परमात्मा नै बन्नुभएको, तर एक्लै परमात्मा बन्नुभएको होइन। हे कबन्दी भनेर चाहिँ पिप्पलादले के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। पहिलो प्रश्न यसरी। यस प्रकारले कतिजना ऋषिहरू आएका थिए? 6जना। 6जनाले एकवटा प्रश्न गर्ने भयो। कतिवटा प्रश्न छन् यसमा? 6वटा प्रश्न छन्। हो, यस प्रकारले पहिलो कबन्दीलाई उत्तर दिनुभयो। उनी शान्त भए, उनले बुझे तत्त्वलाई, अनि उनी पछाडि आफ्नो ठाउँमा सरे। पहिला अलिकति अगाडि सरेका थिए, अब के गरे, अलिकति पछाडि सरे। सरेपछि उनले उत्तरबाट प्रसन्न भए, बुझे उनले, अब कुनै पनि सन्देह छैन भन्ने कुरा पिप्पलादले अरूले पनि आकलन गरे। अनि अर्को व्यक्ति भार्गव जो वैदर्भी थिए, तिनी उपेत्य नजदिक अगाडि सरे। उनी सरेर भन्दछन्, भगवान कत्येव देवा प्रजाम धारयन्ते। भगवान प्रजा उत्पत्ति कसरी हुँदो रहेछ यो त मैले बुझेँ, तर कतिवटा देवता मिलेर यो शरीरलाई धारण गर्दछन्। उठाएको छ, हिँडाएको छ, दुगुराएको छ, बोलाएको छ, सखाएको छ। कुनै देवता त काम त छ नि देवतामा। कतिवटा देवता यो शरीरभित्र छ। कतर एतत् प्रकाशयन्ते, कतिवटा देवता यिनीभित्रमा रहेका प्रकाशित छन्। कः पुनः येषां वरिष्ठ, यी देवताहरूमा को चाहिँ श्रेष्ठ छ त नि? हो, शरीरभित्र देवताहरू छन्, कतिवटा छन्?
यिनीहरूमा प्रकाश गर्नेवाला को को हुन् अनि यिनीहरूमा श्रेष्ठ को हो? तीनटा प्रश्न आए, एउटै प्रश्नभित्र तीनटा छन्। के के छन्? कतिवटा देवता छन्, अर्को कुनले प्रकाशित गर्दछन्, अर्को तिनीहरूमा श्रेष्ठ कुन हो। कुन कुन प्रश्न भए? कुन कुन भए? शरीरमा कतिवटा देवता छन् पहिलो प्रश्न, अनि दोस्रो कुन कुनले प्रकाशित गर्दछन् दोस्रो, अनि तेस्रो यिनीहरूमा श्रेष्ठ को हो भनेर चाहिँ यस्तो प्रश्न गरेपछि तस्मै सहोवाच स बा एष देव वायु अग्नि आप पृथ्वी वाङ मन चक्षु श्रोत्रम च। यतिवटा देवता यो शरीरमा बसेका छन्। पृथ्वी, जल, तेज, वायु आकाशका अभिमानी देवता, अनि यो 17वटा तपाईँका छन् सूक्ष्म शरीरका, तिनका अभिमानी देवता हो। अरू पनि त्यही भएर यहाँ यति नै छन् भन्नुभएको छन्, धेरै छन् हो। यति त छन्, कतिवटा छन्? 17वटा तपाईँका सूक्ष्म शरीरका अवयव छन्। के के छन्? पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण अनि मन बुद्धि छँदैछन् हो। मन बुद्धि चित्त अहङ्कार अझ त्यसलाई 18 19वटा बनाउनुहोस् हो। अनि 5वटा यहाँ जोड्नुहोस्, 19 20 21 22 23 24, 24वटा भए भए। अरू पनि देवताहरू छन्, तर यिनीहरूमध्येमा 5वटा इन्द्रियमा अभिमान गर्ने देवताले प्रकाश गर्दछन्, अरूले गर्दैनन्। कसले प्रकाशित गर्दछन्? 5वटाले। यहाँसम्म हो। यो भयो श्रोत्रेन्द्रिय हो, यो स्पर्शेन्द्रिय, यो चक्षुरेन्द्रिय, यो घ्राणेन्द्रिय, यो जिह्वा होइन। यिनी ज्ञानेन्द्रिय भनिन्छन्। यिनले के गर्छन्? प्रकाश गर्दछन्। अरूले प्रकाश गर्दैनन्। हातमा रहेका देवताले प्रकाश गर्दैनन्, आएको चिज समात्ने मात्रै हुन् हो। यिनीहरूले के गर्दछन्? प्रकाश गर्दछन्, ज्योति फैलाउँदछन्, ज्ञान गर्दछन्। त्यही भएको हुनाले यी 5वटा देवता कस्ता छन्? प्रकाश गर्नेवाला छन्। अरू देवता कस्ता छन्? प्रकाश गर्दैनन्। छन त धेरै देवताहरू छन् यो शरीरमा हो। यिनीहरू मध्येमा श्रेष्ठको हो त नि। कतिवटा देवता रहेछन् शरीरमा? कमसे कम पनि 24वटा त रहेछन् हो। अनि कतिवटाले प्रकाशित गर्दा रहेछन्? 5वटाले प्रकाशित गर्दछन् हो। तिनीहरूमा श्रेष्ठ भनेको प्राण देवता छ, किनकि यिनी सबै एक दिन लडाइँ गर्दै त ठुलो कि म ठुलो भन्दै ब्रह्माजी भठा पुगे देवताहरू। मैले नदेखिदिने भने त कसरी हिँड्थिस्, म नहिँडिने भए तैँले देखेर के पाउँथिस् हुन्छ नि लडाइँ हो। यी हाम्रो घरमा जसरी लडाइँ हुन्छ त्यस्तै प्रकारले यो शरीरभित्र रहेका देवताहरूमा पनि के भयो? युद्ध भयो, लडाइँ भयो हो। मैले नसमातिदिएका भए तैँले कसरी खान्थिस्? इन्द्र देवताले भन्छन् यहाँका देवतालाई, अग्नि देवतालाई हो, नाथ के अरे इत्यादि धेरै प्रसङ्गहरू आउँछन् हो। चक्षुरेन्द्रले भन्छन् कि मैले नदेखाइदिएका भए तैँले कसरी समात्थिस् हो। खुट्टाका देवताले भन्थे मैले जम्पिङ मतलब नहिँडाइदिएका भए तैँले कहाँ वहाँ पुगेर कहाँ कसरी समात्थिस्। यी सारा देवताहरूमा खिचातानी भयो, लडाइँ भयो। लडाइँ भएपछि सबै ब्रह्माजी भट्टा पुगे, हामीहरूलाई निर्णय गरिदिनु पर्यो को ठुलो भनेर। ब्रह्माजीले भन्नुभयो अब सबै मेरा पुत्र हो, यो ठुलो भन्ने भने तिमीहरू रागद्वेष गर्दछौ मसित, त्यही भएर तिमीहरूले आफै निर्णय गर, जो जाँदाखेरि शरीर चल्दैन त्यही नै ठुलो देव हो। ल हो, ब्रह्माजीले एकदम राम्रो निर्णय दिनुभयो। यो भनेर किटान गरिदिएका भए त्यहाँ नराम्रो हुन सक्ने स्थिति थियो, उहाँले निर्णय गर्नु भएन, उहाँले एउटा छोडिदिनु भयो। ल तिमीहरूमा जो जाँदाखेरि शरीरको स्थिति रहँदैन त्यो नै के हो? ठुलो देवता हो। चक्षुले भन्यो त्यसो भने म जान्छु। एक वर्षसम्म बाहिर बसेर घुम्यो, घुम्दाखेरि जसरी अन्धो मान्छे जिएको हुन्छ त्यस्तै प्रकारले यहाँ मान्छे जिइरहेको रहेछ। लाज मर्नु भएर आएर के गर्यो, लुतुक्क पस्यो।
हो, घ्राणेन्द्रिय गयो, म नहुने त चल्दैन भनेर निक्लेर गएको, एक वर्षसम्म घुम्यो, कसैले के गर्न सक्यो, बिग्रिएन। जसरी नसुँगिकन चल्दछ होइन, जिउ यहाँ अग्निदेवता गए हो, जसरी लाटो बोल्न नसक्ने व्यक्ति बस्दछ त्यस्तै प्रकारले गयो। सबै देवताहरू गए अनि लाज मर्नु भन्दै फर्किँदै आउँदै बस्दै गरे। एक दिन ल त्यसो भने म जान्छु त नि भनेर प्राण के गर्न थालेको थियो अगाडि, स अभिमानात् ऊर्ध्वम उत्क्रामतैव, यसो माथि जान मात्रै खोजेको थियो, सबैले हात जोडे हो। जसरी दृष्टान्त दिन्छन्, जसरी मधुकरको राजा मौरीको राजा निक्लिँदाखेरि सबै निक्लिन्छन्, बसे भने सबै बस्दछन्, त्यस्तै प्रकारले यी प्राण देवता निक्लिँदाखेरि सबै देवताहरू के भए, खिचिएर आफै निक्लिन थाले। अनि त्यसपछि सबैले हात जोड्दछन्, प्रीताः प्राणम स्तुवन्ति, हो तिमी नै श्रेष्ठ छौ भनेर प्राणलाई के गरे, बिन्ती गरे। यस प्रकारले कतिवटा देवता रहेछन् शरीरमा? 24वटा त कमसेकम रहेछन्, धेरै छन्। अनि कतिवटाले प्रकाशित गर्दा रहेछन्? 5वटाले। तिनीहरूमा श्रेष्ठको रहेछ प्राण देवता रहेछन् हो। यस प्रकारले हामीले दुईटा प्रश्नको हामीले आज केलायौँ हो। 6वटा प्रश्न छन्, यस्तै प्रकार अरू पनि केलाउँदै जाउँला। थोरै तैत्तरीयोपनिषद पनि सुरु गर्नुपर्दछ हामीले। तैत्तरीयोपनिषदमा हामीहरूले आजसम्म पाठ गर्न बस्यौँ भने कसरी पाठ गर्नुपर्दो रहेछ नि जाने। पुस्तक लिएर पाठ गर्छु भनेर बस्यौँ भने कसरी पढ्नु पर्दो रहेछ हो। ककाकिरी कका के के सबै कण्ठ हुनुपर्दछ हो। रस्व दीर्घ भनौँ यसलाई भन्दछन्, यसलाई के भन्दछन्? वर्ण, स्वर, साम भनेको होइन, सन्तान, यी 6 प्रकारका के हुन्छन्? शिक्षा हुन्छन्। यो शिक्षालाई नजानिकन पाठ गर्न बस्नुभयो भने तपाईँले के गर्नुभयो? घरमा शत्रु बोलाउनु भयो। घरमा शत्रु बोलाउनु पर्यो भने झ्याल खोलेर ढोका खोलेर पडोसीसित यसो यसो गर्नु पर्दैन कि, चुरीफुरी गर्नु पर्दैन हो, केही गएर झगडा गरेर आउनु पर्दैन शत्रु खोज्नको लागि। के गरे हुन्छ? सकाम कर्म गर्ने अनि स्वर बिगार्दै हुन्छ, लय बिगार्दै हुन्छ, कोही खोज्न जानु पर्दैन। दुकुर्दै दुकुर्दै तपाईँको घरमा सबै आउँछ। संहिता मिलाउन सक्नु भएन भने, साम मिलाउन सक्नु भएन भने, मात्रा मिलाउन सक्नु भएन भने हो, सकिँदैन जस्तो लाग्छ मलाई यो पुरै मिलाएर त। बुवा हजुरहरूलाई कस्तो लाग्छ? हिजो अस्ति निरूपण गरेको थिएँ नि मैले, यो 6वटा चिज मिलाएर हामीले पाठ गर्न सक्छौँ होला? सकिँदैन भन्ने, सकिन्छ भन्ने निर्णय भयो कि सकिन्न भन्ने निर्णय भयो ल हाम्रो? सकिँदैन भने के गर्नु पर्यो? निष्काम गर्नु पर्यो। सकिन्छ भने सकाम गरे नि भयो हो। के के मिलाउनु पर्ने हो र? धेरै चिज त थिएन नि, तर मिल्दै 6वटा मात्रै चिज थिए, तर मिल्दै नमिल्ने चिज थिए। हाम्रो बसको कुरा थिएन। अकार उकार त हामीले एनकेन प्रकारमा मिलाम्ला हो, अकार उकार त स्वर मिलाउन नै सक्दैन। स्वर भनेको यो उदात्त हो, यो अनुदात्त हो भन्ने जान्नु परेको। एउटा अ 18 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? अब कसरी भन्ने हो? एक प्रकारको अ बल्ल तल्ल बोल्छौँ हामीले, त्यो 18मा कुन चाहिँ पर्ने हो थाहा नै छैन हो। त्यही भएर यी हात हल्लाउँदै पढ्दै गर्छन् नि उनीहरूले। के गरेका हुन् त्यो हो? उदात्तलाई यसो गरेका हुन्, अनुदात्तलाई यसो गरेका हुन्, स्वरितलाई बिचमा राखेका हुन् हो। यस प्रकारले। अनि मात्रा भनेको दीर्घलाई दीर्घ हुनु पर्यो, ह्रस्वलाई ह्रस्व हुनु, बल भनेको कोसिस हुनु पर्यो, कति कोसिस गर्ने हो। अ भन्दाखेरि कति कोसिस गर्ने हो, इ भन्दाखेरि कति कोसिस गर्ने हो, त्यो के थाहा हामीलाई हो। अनि साम भनेको एक लयमा हुनु पर्यो, कुनै उच्च कुनै निचो हुनु भएन। सन्तान भनेको ग्यापमा जो विराम छ त्यो विराम एक कोसिसको हुनु पर्यो। पूर्ण विराम राखेको ठाउँमा कति हुनु पर्यो, दुईटा पूर्ण विराम राखेको ठाउँमा, सबै मिलाएर गर्न त गाह्रो छ हो। त्यसै सकाम कर्म गरेर बसेर फल मिल्दैन, त्यही भएर फल नमिलेको कि।
हो, हामीले विधि पुर्याउन सकेका छैनौँ अनि भगवान नै रहेनछ, फल नै रहेनछ भनेर चिल्लाएका छौँ, यो भिन्नै कुरो हो। तर विधि हाम्रो पुगेको छ। आज त ब्राह्मणै भेटिँदैनन्, हो, ब्राह्मणै आज त भेटिँदैनन् जसलाई यस्तो विधि विधानसित पढुन्, पाठ गरून्। एउटा सिद्धिनाथ गुरुजी हुनुहुन्थ्यो पहिला पहिला, अर्जुन गुरु हुनुहुन्थ्यो नि उहाँको बुवा। उहाँलाई भागवतमा कसैले बोलाउनु पर्यो भने 8 जना बोलाउँथे। 8 जना बोलाएपछि एउटा भाग उहाँलाई दिन्थे। उहाँले भन्नुहुन्थ्यो 5.5 घन्टा मलाई पाठ गर्न दिन्छौ भने बोलाऊ, नत्र भने म आउन्न। उहाँको घोषणा थियो कि कण्ठ थियो पुरै भागवत उहाँलाई नहेरिकन। त्यो व्यक्तिलाई 8 भाग लगाउँदाखेरि 5.5 घन्टा लाग्दो रहेछ बाँच्दाखेरि हो। अहिले जान्छन् ब्राह्मणहरू हो भागवत पाठ गर्नलाई 7वटा भाग लगाउँछन् आजभोलि हो, अनि 2 घन्टामा सक्छ। 2 घन्टामा नि 3 चोटि फोन उठाउँछन् हो। अब के पाठ गर्छन् यो तपाईँले जान्नुहोस् हो। सिद्धिनाथ गुरुजीले भन्नुहुन्थ्यो 5 घन्टाभन्दा यदि थोरै मलाई दिन्छौ भने, तपाईँलाई प्रसङ्ग याद होला, एउटा गुल्मीका ठुला विद्वान थिए, हजुरहरूले जान्नुभयो, ठुला विद्वान थिए, उनी भर्खरै वृन्दावनबाट आउनुभएको थियो सिद्धनाथ गुरुजी। अनि उहाँले भन्नुभयो, ठुला कथाकार थिए कि, उनले भने मलाई भागवत सुन्ने इच्छा छ, पाठ कथा कसैले गरिदिनु पर्दैन किनकि मलाई फटफट्दै अर्थ लाग्छ, मलाई के गर्ने इच्छा छ, भागवत सुन्ने इच्छा छ, तर विद्वानहरू सबैसित मैले परीक्षा लिन्छु, जसले शुद्ध उच्चारण गर्न सक्दछ त्यसलाई मात्रै मैले पाठ गर्न लगाउँछु, अरूलाई लगाउन्न भनेर। मैले नाम भुलेँ, दधिराम हो, यस्तै ठुला विद्वान थिए, मरासिनीकै विद्वानको नाम मलाई याद आएन भन्नु हजुर। उनले बोलाए गुल्मी बागलुङ सबै ठाउँका व्यक्तिहरूलाई सम्मानसित बोलाए, बोलाएर चाहिँ पाठ गर्न लगाए, पाठ गर्न दिन्थे पुस्तक। अनि यो अध्याय पाठ गर्नुहोस् भन्थे, एउटा पुस्तक आफूले हेर्थे, 2-4 अध्याय पाठ गरेपछि उसलाई सिद्धिनाथ गुरुजीको पालो आयो, भर्खरै भर्खरै आउनुभएको थियो हो। अनि उहाँलाई पुस्तक दिए, दिएपछि सिद्धिनाथ गुरुजीले भन्नुभयो पुस्तक तपाईँले राख्नुहोस्, पुस्तक तपाईँले राख्नुहोस्, जहाँ सोध्नु मन लाग्छ सोध्नुहोस्। त्यस्तो व्यक्ति पाएपछि न रस्सो बिग्रेको छ, न दीर्घ बिग्रेको छ, न विसर्ग छुटेको छ हो, न अल्पविराम छुटेको छ, न पूर्णविराम छुटेको छ। त्यस्तो व्यक्ति पाएपछि अल्पविराम पूर्णविराम भनेको अल्पविराम रोकिने पनि छुटेको छैन, पूर्णविराममा अलि धेरै रोकिने पनि छुटेको छैन। यस्तो व्यक्ति पाएपछि उनले स्तुति गरे, ओहो मैले पाउन्न कि यस्तो व्यक्ति भन्ने लागेको थियो, तर मैले पाएँ, मेरो अहोभाग्य रहेछ भगवान् भनेर उनले स्तुति गरेर उनको मुखबाट कथासथा होइन, बिहान घन्टा बेलुका मतलब भनौँ न 5-6 घन्टा लगाएर अनि उहाँले पाठ गर्नुहुन्थ्यो, उनले सुन्थे। हो, एउटा व्यक्ति जसलाई पुरै कण्ठ छ, हो गुटुटु छ, उसले भन्छ मलाई 5 घन्टाभन्दा थोरै दिने हो भने नबोलाओ। हो, आजभोलिका पण्डितहरूलाई भागवतको अक्षर याद छैन, उनीहरूले भन्छन् 2 घन्टाभन्दा धेरै लाग्छ भने त हामी आउँदैनौँ। हो, अब हेर्नुहोस्, तपाईँहरूको चिन्तन गर्नुहोस्, आफू विचार गर्नुहोस्। हो, यस्तो स्थिति छ। हो, यो छवटा चिज। अनि सकाम कर्मको सङ्कल्प गर्नुभयो भने त्यसले के फल दिन्छ? डाक्टरले दबाई दिन्छ, दबाई दिएको नियमलाई रत्तीभर पनि बिगार्नु भयो भने डाक्टरले भन्छ कि यो नियम बिग्रियो त्यही भएर ठिक हुनुहुन्न भनेर क्यान्सल गरिदिन्छ सारा। 6 घन्टामा खानु होला, पानीसित खानु होला, तातो पानीसित मात्रै खानु होला, चिसो पानीले नुहाउँदै ननुहाउनु होला, उसले ताम झाम सबै मिलाएर यदि यो दबाई खानुहुन्छ भने ठिक गर्छ, नत्र भने ठिक हुँदैन, उसले भन्छ कि भन्दैन डाक्टरले। त्यस्तै प्रकारले हाम्रो पनि यदि 6वटा चिज मिलाएर पाठ गर्नुभयो भने फल मिल्छ, नत्र भने त कोरमपूर्ति हो, रिक्त स्थान नरहोस् भन्नको लागि मात्र। त्यही भएर यति गाह्रो छ, निष्काम कर्म गरौँ बसेर सबैले, मलाई केही चाहिएन परमात्मा भनौँ त घाटा लाग्न दिँदैन उसले। हो, परमात्मासित तपाईँले मलाई केही चाहिँदैन भनेर कर्म गर्नुभयो भने एक रत्ती पनि घाटा हुँदैन। तपाईँले अनुमान गर्नुहोस् न, अनुभव गर्नुहोस् न, कुनै भारी बोकेर जानु छ कि दुईजना हुनुहुन्छ, साथी साथीमा धेरै चल्छ, ओ यो डाँडो छ तैँले बोक भन्यो भने उसले भन्छ म बोक्दिनँ भन्छ। यो डाँडो म बोक्छु त्यसपछि तैँले बोक भन्यो भने उसले भन्छ होइन नि म बोक्छु भनिहाल्छ। हुन्छ यस्तो? हो, पहिले तपाईँले नियम लगाउनु भयो तैँले बोक्नुपर्छ भनेर नियम लगाउनु भयो भने उसले के भन्छ, न म त बोक्दिनँ भन्छ। पहिले तपाईँले के भन्नुहोस्, म बोक्छु, यो अलि गाह्रो छ कान्छा, त्यसो भए तैँले बोक्लास् भन्दाखेरि उसले के भन्छ, न न न हजुरले होइन, मै बोक्छु हो। त्यही भएर कहिले पनि निष्काम भएर तपाईँले कर्म गर्नुभयो भने परमात्माले घोषणा गर्नुभएको छ, जसले भोग माग्छ त्यसलाई भोग दिएर टारिदिन्छु मैले, जसले मुक्ति माग्छ त्यसलाई मुक्ति दिएर टारिदिन्छु मैले, जसले छोरा नाति माग्छ त्यसलाई छोरा दिएर टारिदिन्छु मैले, जसले केही पनि माग्दैन त्यसलाई के दिउँ हो। हामी बनारसमा बस्दथ्यौँ। बनारसमा बस्दाखेरि गुरु शरणानन्दजी महाराज हुनुहुन्थ्यो। उहाँले भन्नुभयो एउटा ठुलो व्यापारीलाई, उसले आफ्नो घरमा खानको लागि गौशाला राखेको थियो, बजारको दुध खान्न मैले भनेर लोकल गाईहरू ल्याएर राखेको थियो, गुजराती गाई भन्छन्, ल्याएर राखेको थियो। राखेपछि त्यसलाई बोलाएर भन्नुभयो, यी हाम्रा ब्राह्मणहरूलाई तिम्रो घरको दुध खुवाउनु पर्यो भनेर उहाँले भन्नुभयो। भएपछि व्यापारीले भन्यो, महाराजजी मैले यो बेच्ने गरेको छैन। महाराजजीले भन्नुभयो, बेच्दैन भने मलाई घाटा लाग्छ थाहा छ, तर पनि दुध त त्यही खुवाउनु पर्यो, बेच्छौ भने फाइदा हुन्छ, किनकि त्यो किमत दिए भयो नि, लिटरको हिसाबले पैसा दिए भयो हो। तिमीले यदि बेच्दैनौ भने मलाई थाहा छ मलाई घाटा लाग्छ हो, धेरै दिनुपर्छ मैले हो, तर पनि खुवाउन त त्यही दुध खुवाउनु पऱ्यो भनेर उहाँले नियम लगाउनु भन्नु बेच्छौ भने एकदमै राम्रो भयो, म फाइदा परेँ हो। तिनले भन्छ होइन मैले केही पनि लिन्न, यसको बदलामा भन्छौ भने म के गर्छु, घाटामा पर्छु, त्यो घाटा बिहोर्नलाई म तयार छु, तर दुध त लोकल गाईको नि खुवाउनुपर्छ, जर्सी गाईको खुवाउनु हुन्न भनेर उहाँले के गर्नुभयो, उसै घरबाट दुध मगाइदिनु हो। भन्न खोजेको हो, तपाईँले यदि निष्काम कर्म गर्नुभएको छ भने रत्तिभर पनि घाटा हुँदैन, त्यहाँभन्दा धेरै मिल्ला तर थोरै मिल्दैन हो। पुत्रै नमिल्ला, पुत्र मागेर गर्नु भने पुत्र मिल्छ के अरे हो, केही चाहिएन भन्नु भने पुत्र यसलाई चाहिँदो नचाहिने स्थिति छ भने दिँदैन, चाहिने स्थिति छ भने दिन्छ, त्यस्तै त हुन्छ नि हो। आत्मदेवले के भने मलाई पुत्र नै चाहिन्छ भने को आयो घरमा, धुन्धुकारी आयो हो, सुन्नुभयो। यदि तपाईँले मलाई जे राम्रो हुन्छ त्यही दिनुहोस् भनेका धुन्धुकारी आउँथ्यो घर। आत्मदेवको ढिपी थियो नि, मलाई पुत्रै दिनुहोस् नत्र भने तपाईँको नजिकै आएर टाउको फोर्छु यसरी कि प्राण जान्छ, तपाईँ पनि ब्रह्महत्याको पापी हुनुहुन्छ किनकि भनेर चाहिँ महात्मालाई धम्काए उनले। प्रसङ्ग याद छ हजुरहरूलाई हो। यो माग्नाको फल हो। नमागिकन हिँडेको व्यक्तिले के गर्दछ, भगवान त्यसो घरमा गुलाम बनेर दास बनेर पछि पछि दुगुर्नुहुन्छ। उद्धवलाई भन्नुहुन्छ, मेरो केही नमाग्ने भक्तको पछि पछि म दुगुर्छु, किनकि त्यसको खुट्टाबाट उडेको धुलोले म आफूलाई पवित्र गर्न पुयेद अङ इति अङ्ग्रे रेणुभ्यो। भगवानले घोषणा गर्नुभयो, मलाई कोही पनि व्यक्ति राम्रो लाग्दैन जति निष्काम व्यक्ति हो राम्रो लाग्दछ, मेरो नै आत्मा हो भनेर गीतामा भन्नुभएको छ भगवानले। को आत्मा हो भगवानको? जसले कर्म त गर्दछ, कर्मको बदलामा माग्न जान्दैन हो। सबभन्दा गाह्रो, मैले अस्ति पनि चिन्तन गरेको थिएँ, हिजो पनि गरेको थिएँ, सबभन्दा गाह्रो कहाँ हुन्छ भने गरेको गर्नुभयो अनि मैले गरेको मलाई चाहिएन भन्दाखेरि गाह्रो हुन्छ। गर्न गाह्रो हुँदैन, काम गर्न गाह्रो हुँदैन, गाह्रो कहाँ हुन्छ गरिसकेपछि। मैले भनेको थिएँ नि दृष्टान्त दिएको थिएँ, यहाँ राम्रो साफ गरेछ कसैले, गुरुदेवले आएर सोध्नुभयो धेरै विद्यार्थीहरूले कसले साफ गरेको भन्दाखेरि त्यो बेलामा नबोलिकन मैले गरेको नभनिकन बस्नु धेरै ठुलो गाह्रो छ। बिगारेको बेलामा सहज छ, काम बिग्रेको छ भने भाँचेको छ भने कसले भाँचेको भन्दा नबोलिकन बस्नु सहज छ। तर राम्रो काम गरेको बेलामा मैले गरेको हुँ नभनिकन बस्न कति गाह्रो छ हो, जतिकै कर्म गर्नुभन्दा पनि धेरै गाह्रो छ। त्यही भएर योगीहरूले भनेका थिए नि अस्ति हो, कर्म गर्न त्यति गाह्रो छैन, कर्म गरेर नमागिकन बस्न गाह्रो छ, त्यही भएर जङ्गल जान राम्रो छ। कर्म गरेपछि मागम मागम हुन्छ हो। यस प्रकारले हामीले हिजो निरूपण गरेका थियौँ। यस छन्दसाम ऋषभः विश्वरूपः छन्दोभ्य अद्यमृतात् सम्भवोव, यो पनि शान्ति मन्त्र हो, यसलाई पनि हामी चिन्तन गरौँला। छन्द भनेको वेद, वेदमा ऋषभ भनेको श्रेष्ठ अनि विश्वरूप भनेको के हो? ओमकार हो। यो निरूपण गरेका थियौँ। श्रेष्ठ पनि छ अनि विश्वलाई समेटेको पनि छ। कसले? ओमकार। ओमकारभित्र को आउँदैन? नभनिने तत्त्व पनि आउँदो रहेछ कि, लुकेर चिप्केर बसेको छ नि। भनेको चिज अ उ ममा आउँछ, नभनेको चिज नभनिने आफ्नो जो ब्रह्म हो त्यो चाहिँ के हुन्छ? अनुभवमा आइरह्यो। म जाग्रत, म स्वप्नमा आएँ। ओमकारमा नआएको कुनै पनि चिज छैन। त्यही भएर ओमकार जस्तो श्रेष्ठ कुनै पनि अक्षर छैन, जसले सारा विश्व ब्रह्माण्डलाई के गरेको छ भनेको हामीले चिन्तन गरेका थियौँ। भगवान्लाई भन्ने शब्द कुनै पनि हुन सक्दैन, अयोध्यापतिले नै पुग्दैन। चिन्तन याद आउँछ हजुरहरूलाई? हो, ब्रह्माण्डपतिले नै पुग्दैन, तर ओमकारले पुग्छ। ओमकार भन्नुभयो भने केही पनि छुटेन हो। त्यही भएर भगवान्लाई हामीले बारम्बार के गर्दछौँ? ओमकारमा खोज्ने कोसिस गर्दछौँ। हो, अयोध्यापतिमा मात्रै खोज्नुभयो भने पुरै परमात्मा खोजिन्न कि त्यो साँप्रो छामेर आएछ भने कथा सुन्नुहुन्छ नि हजुरहरूले। हात्ती हेर्न गएको, उसले के भन्छ? हात्ती कस्तो छ भन्छ, खम्बा जस्तो छ भन्छ। अर्काले के भन्यो? नाङ्लो जस्तो छ भन्छ, जसले कान समातेको थियो। हो, अर्काले पुच्छर समातेर झाडु जस्तो छ भन्छ। याद आयो हजुरहरूलाई? एउटा हात्ती हेर्नलाई धेरै अन्धा गएछन्। हो, अनि छामी छामी हेर्न थालेछन्। अनि आएर सोद्धाखेरि के भन्छ एउटाले? खामो जस्तो छ भन्छ। हात्ती कस्तो हुन्छ? खामो जस्तो, किनकि उसले खुट्टा छामेर आयो। हो, अर्काले के भन्छ? झाडु जस्तो हुन्छ भन्छ। अर्काले के भन्छ? नाङ्लो जस्तो हुन्छ, कान छामेर आएछ। हो, त्यस्तै प्रकारले अयोध्यापतिमा मात्र राम खोज्नुभयो भने खोजिँदैन, खामो खोजेर आउनुहुन्छ। हो, ओमकारभित्र परमात्मालाई खोज्न सकियो भने सर्वाङ्ग परमात्माको स्वरूप आविर्भाव हुन्छ। यस प्रकारले ओमकारको अत्यन्त महत्ता बताइएको छ। यसको हामीहरू चिन्तन गरौँला। तर कहिलेदेखि गर्ने अब चिन्तन? तिहार लाग्यो भन्छन् सबैले। तिहार।